हुनुहुन्छ, शक्ति यहाँको सोभियुको सभापति। यति भइरहँदा म टेम्के मयुङको अध्यक्ष भएँ। मैले त्यहाँ जनताको काम गरेँ। त नाच्नु जान्दैनस् कि भोलि पर्सि सांसदमा भन्नुभयो मेरो साथीले, सुझावको लागि धन्यवाद छ। बज्दै गरेको गीतलाई म फाल्दिन पनि सक्छु, किनभने नाच्नै पर्छ भन्ने छैन, काम गर्न जान्ने हो, काम गर्न जान्ने हो। भोजपुरे जनताको लागि त म लाग्छु, तर यो देशलाई सही ढङ्गबाट हिँडाउनको लागि हाम्रो महत्त्वपूर्ण भूमिका हुनेछ। हाम्रो पार्टीको जति पनि हामी 7 जना सांसदहरू छौँ, हामीले कुठाराघात गर्न दिने छैनौँ। रासपालाई म यहीँबाट बधाई दिन चाहन्छु। यो मेरो पहिलो औपचारिक कार्यक्रममा मैले बोलिरहेको छु। हामी अब डिजिटल युगमा जानुपर्छ। प्रत्येक व्यक्तिको लेखाजोखा डिजिटलमा भयो भने हामी भ्रष्टाचारलाई नियन्त्रण गर्न सक्छौँ। त्यसको लागि म रासपालाई भोजपुरदेखि, मेरो आफ्नो माटोदेखि तपाईँहरूलाई शुभकामना तोमानेमा दिन चाहन्छु। तपाईँहरूलाई हामी गुण र दोषको आधारमा सहयोग पनि गर्छौँ र विरोध पनि गर्छौँ। यो देश निर्माण गर्छ भने अहिले रासपा जनताले पत्ताएको पार्टी छ, दुई तिहाईको नजिकमा छ। यदि हामीले साथ दिने भनेको देशलाई कुठाराघात गर्ने कुरामा होइन, जनतालाई सही ढङ्गबाट सुशासन दिने कुरामा हामी साथ दिन्छौँ। तर फटाई कुराहरूमा हाम्रो आवाजहरू त्यो सदनहरूमा, त्यो सडकहरूमा र विश्वव्यापी हामी बनाउनेछौँ। आज हर्क साम्पाङले निर्माण गरेको हर्कवाद जुन प्रतिपादन भएको सिद्धान्त, जसलाई हामी विश्वव्यापी बनाउन खोजिरहेका छौँ। प्रिय प्राध्यापक सरहरू, तपाईँहरू पिएचडी गर्दै हुनुहुन्छ, तपाईँको विषय मिल्छ भने यो विषयमा तपाईँहरूले खोज्नको लागि समेत र नौजवान विद्यार्थी साथीहरूलाई समेत म आह्वान गर्न चाहन्छु, यो चिज के हो, यसमा खोजी गरौँ। यो सबै विषयवस्तुमा छलफल गर्दिनँ मैले।